चाहिँ के को लागि हो सर यो?
4-5 हजार सिग्नेचरहरूको एउटा गवाईमा चाहिँ एउटा कानुन परिमार्जन गरेर बहिनीहरूको यो अपराधीलाई चाहिँ कारवाही गर्ने एउटा कटघरामा राख्नको लागि अब अथवा कडाभन्दा कडा सजाय दिलाउनको लागि हामीले एउटा हस्ताक्षर अभियान साथै खबरदारी गर्न बसिरहेको छौँ।
हजुरहरू कुनै पार्टीहरूमा आबद्ध हुनुहुन्न होइन?
हजुर, म स्वतन्त्र रूपले विगत 25 गतेदेखि, फागुन 25 गतेदेखि निरन्तर हस्ताक्षर अभियान लगायत अब खबरदारी गरिरहेको छु। विभिन्न सङ्घ संस्था, पार्टी लगायत हरेक नागरिकहरूले चाहिँ यहाँ आएर चाहिँ समर्थन जनाइराख्नु भएको छ। हाम्रो टिम 8 गतेको दिन यहाँनिरबाट एउटा टिम चाहिँ सुर्खेतमा गएर स्थलगत निरीक्षण गरेर परिवारहरूसँग भेटेर एउटा अब समवेदना प्रकट गरेर अनि फेरि हामी यहाँ फर्केका छौँ। अब हामीलाई अलिकति हिजो हाम्रो सुर्खेत अदालतबाट अलिकति आश्वासन पनि प्राप्त भएको छ। आश्वासन प्राप्त भएको छ, तर त्यो पनि अधुरो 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 किसिमको छ। आज पनि अहिले सुर्खेत अदालतमा चाहिँ सुनवाई अथवा बहस, सुनचेक बहस भइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ र हामी त्यो सुनचेक बहसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ त्यहाँ अवरोध नआओस् भनेर चाहिँ यहाँनिर हामी निरन्तर माइतीघर मण्डलामा चाहिँ एउटा खबरदारी हस्ताक्षर अभियान सञ्चालन गरिरहेछौँ।
तपाईँहरूलाई यो अब एमालेहरूबाट खतरा त छैन होइन?
छैन, हामी स्वतन्त्र मान्छे, एमालेका साथीहरू, राइडर साथीहरू सबैजना आएर यहाँनिर आफ्नो सहमति जनाइराख्नु भएको छ।
तपाईँ छुट्टै भयो हस्ताक्षर।
उहाँहरूको पनि छोरी चेली छन्, उहाँहरूको पनि परिवार छन्, उहाँहरूको पनि समाज छ, राष्ट्र छ, होइन? उहाँहरू पनि राष्ट्रमै बसेर काम गर्नुहुने सर्वसाधारण हुनुहुन्छ। उहाँ कुनै पार्टी भन्दै गर्दाखेरि उहाँहरू कुनै भ्रष्टाचार गरेर निहित भएर विदेशमा बसेका कुनै पनि नागरिक यहाँ सडकमा आउनुभएको छैन। त्यही पार्टीमा चाहिँ एकदमै राम्रो काम गर्दै गर्दाखेरि, निष्ठावान हुँदै गर्दाखेरि उहाँहरू पछाडि परेर चाहिँ उहाँहरू कुनै लाभ प्राप्त नभइकन अहिलेसम्म पनि शोषणमा बारम्बार परिराख्नुपर्ने, अब शीर्ष दलमै बसिराखेरि पनि उहाँहरू चाहिँ बारम्बार पीडित भइराख्नु पर्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि एकदम आत्मादेखि नै एक परेको छ।
स्वागत छ।
यो बारम्बार यस्ता खालका अराजक नरपिचासी काण्ड चाहिँ हुनु हुँदैन भनेर उहाँहरूले पनि हामीलाई समर्थन जनाउँदै एकबद्धता जनाउनु भएको छ।
हजुरहरूले नि यो जुन यो सिग्नेचर गरेको छ यो चाहिँ कता लानुहुन्छ यो?
यो चाहिँ हामी कानुन मन्त्रालय साथै गृह मन्त्रालयमा लगेर हामी माननीय सुदन गुरुङ लगायत हामी यो चाहिँ कानुन मन्त्रालयमा कस्तो खालको कानुन बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हामी अब कानुनी परामर्श गरेर हामी महिला अधिकार कर्मीहरूदेखि लगायत अब पीडितहरूदेखि लगायत हामी समग्र सबैजना बसेर चाहिँ महिलाहरूको लागि चाहिँ यतिको कानुन चाहिँ दिनलाई चाहिँ ल्याउनलाई चाहिँ अहिले नै आवश्यक छ भनेर हामी एउटा खबरदारी अथवा उहाँहरूलाई एउटा ज्ञापन पत्र भनौँ या एउटा सल्लाह भनौँ हामी दिन गइरहेका छौँ।
हजुरको परिचय चाहिँ खुलाइदिनु न।
हजुर, मेरो नाम चाहिँ नेल्सन घतानी। विगत 2 वर्षदेखि निरन्तर रोडमा चाहिँ न्यायको पक्षमा आउनको लागि एउटा भोलिन्टियरीको जिम्मेवारी निर्वाह गर्दै आइरहेको छु। अहिले चाहिँ म आफै नै यो न्यायको लागि चाहिँ यहाँनिर एउटा हस्ताक्षर अभियानमा चाहिँ नेतृत्व गरेर एउटा कानुनलाई चाहिँ दह्रो पेचिलो खालको चाहिँ एउटा खबरदारी गर्न म लगायत मेरा तमाम साथीहरू लगायत यी 4-5 हजार साथीहरू चाहिँ हामी यहाँनिर छौँ।
लक्ष्य चाहिँ कति पुऱ्याउनु भएको छ यो सिग्नेचर?
लक्ष्य 5,000 को राखेको थिएँ। अब लगभग 2,500देखि 3,000 हाम्रो भइसकेको छ। अब यसलाई अझ अदालतको अब राम्रो निर्णय फैसला आयो भने त हाम्रो 5,000 होइन 25,000 नै हुन्छ। अझ धेरै उत्साहजनक रूपले चाहिँ सर्वसाधारणहरू माइती घरमा आएर हामीलाई सहमति जनाउँदै हुनुहुन्छ। धन्यवाद यसको लागि। यसरी नै समाजलाई चाहिँ सुधार्नको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ माइती घरमा आएर चाहिँ अभियन्ताहरूलाई चाहिँ यसरी नै होस्टेमा हैँसे दिँदै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हजुर, धन्यवाद है हजुर है। ल धन्यवाद, नमस्ते। देश र जनताको आवाज नेपाल च्यानलमा जोडिनुहोस्। धन्यवाद।